अहिले हुँदैन, अहिले उताबाट।
सरकारले गरिब, सीमान्तकृत तथा लोपोन्मुख समुदायका बालबालिकालाई अभिभावकत्व ग्रहण गर्दै विद्यालय भर्ना गरिदिन आह्वान गरेको छ। मंगलबार बसेको मन्त्रीपरिषद बैठकले शिक्षाको अवसरबाट वञ्चित गरिब, सीमान्तकृत तथा लोपोन्मुख समुदायका बालबालिकालाई अभिभावकत्व ग्रहण गर्दै विद्यालय भर्ना गरिदिन सरकारका मन्त्रीहरू, विभिन्न राजनैतिक दलका पदाधिकारी, संघ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू, उद्योगी, व्यापारी, शिक्षाप्रेमी, अभिभावक संघ, राष्ट्रसेवक कर्मचारी, सञ्चारकर्मी लगायत नागरिक समाजका अगुवाहरूलाई आह्वान गरेको हो। शिक्षाको अवसरबाट कुनै पनि बालबालिका वञ्चित हुन नपरोस् भनेर सरकारले विद्यालय भर्ना गर्न सबैमा आह्वान गर्नु परेको सञ्चार तथा सूचना प्रविधि राज्य मन्त्री गोकुल बास्कोटाले जानकारी दिए।
विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण सम्बन्धमा विभिन्न गरिब, सीमान्तकृत, लोपोन्मुख लगायत शिक्षाको अवसरबाट वञ्चित बालबालिकाहरूमध्ये एकजना बालक वा बालिका खोज गरी विद्यालयमा भर्ना गरिदिनु हुन र स्वैच्छिक अभिभावकत्व ग्रहण गरिदिनु हुन नेपाल सरकारका मन्त्रीहरू, सम्पूर्ण राजनैतिक दलका पदाधिकारी, संघ, प्रदेश र स्थानीय तहका निर्वाचित जनप्रतिनिधि, उद्योगी, व्यापारी, बुद्धिजीवी, नागरिक समाज, सञ्चारकर्मी, रङ्गकर्मी, कलाकर्मी, प्राध्यापक, शिक्षाविद, पेसाकर्मी, राष्ट्रसेवक कर्मचारी, सरकारी एवं गैर सरकारी संघ संस्था, शिक्षक महासंघ, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ, प्राध्यापक, शिक्षक, विद्यार्थी, अभिभावक लगायतका सम्पूर्ण देशभक्त एवं शिक्षाप्रेमी नागरिकहरूमा नेपाल सरकारका तर्फबाट आह्वान गर्ने निर्णय गरियो। यो चाहिँ एउटा चाहिँ सरकारी लगानी बिनाको शिक्षाको अवसरबाट वञ्चित विद्यालय जान नसक्ने नागरिकहरूलाई चाहिँ अशिक्षालाई समाप्त गर्ने एउटा उद्देश्यसहित निर्णय गरिएछ।
त्यसैगरी मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव राजीव गौतमलाई कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिवमा सरुवा गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सचिवमा भने डिल्लीराज घिमिरेलाई बढुवा गरी पदस्थापन गरिएको पनि राज्यमन्त्री बास्कोटाले जानकारी दिए।
प्रधानमन्त्री कार्यालयका सचिव राजीव गौतमलाई प्रधानमन्त्री कार्यालयबाट कानून सचिवमा सरुवा गरिएको छ र प्रधानमन्त्री कार्यालयको सचिवमा डिल्लीराज घिमिरेलाई बढुवा गरी पदस्थापना गरिएको छ। धन्यवाद।
अनि आइजीको विषयमा के हो हजुर?
बैठकमा यातायात समितिहरू नवीकरण नगर्ने प्रस्तावका विषयमा पनि छलफल भएको थियो।